And welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिसिन तामाङ र है फेरि पनि भनिदिन्छु आज हजुरहरूलाई केही पनि देख्न पाइँदैन, किन भन्दाखेरि आज चाहिँ मौसम एकदमै राम्रो भइरहेछ है। दिउँसोभरि गर्मी भयो, बाँकी अहिले चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेछ। र मम्मीले फेरि यिनीहरूलाई पानी पर्ने बेलामा खोलिदिनु भएछ। मम्मी खोज्नु हुँदैछ त्यो त चारो सुँगुरको लागि। र बस म भर्खरै टिभी हेरेर आएको। अनि अब स्कुल भोलिबाट आइतबारबाट गइन्छ। अनि होमवर्क त कम्प्लिट भएको छैन, थोरै बाँकी छ, त्यो पनि गरिन्छ भनेर रातिसम्ममा। र सर्ट धोएको छुइनँ, यहीँ छ। दसैँभरि त्यत्रो 12-13 दिन छुट्टी भयो, तर पनि धोएको छुइनँ। पेन्ट त धुनु पर्दैन, किनभने पेन्ट त भर्खर भर्खर नयाँ आएको हो। यसो बाहिर बाटोतिर गएर यसो मौसम देखाइदिनु न हालत, यसो मौसम हेर्नु हुने भए भने, यता तल त सफाइ छ, तर माथि कालो भएछ। र आज चाहिँ अलिअलि पनि थोरै मात्रामा पनि 10%मा 5% चाहिँ पहाडहरू देखेको छ। अरू बेला त घाम लाग्दा पनि देखिँदैन थियो, आज चाहिँ खोइ कहाँबाट देखियो। र आज मैले तेस्रो पटक ड्रागन फ्रुट खाएँ। र ड्रागन फ्रुट खाएर यता फ्याँक्दै, यो यता किन फ्याँकेको भन्दाखेरि यहाँबाट सर्प गइरहेको थियो होइन, यहाँबाट सर्प गइरहेको थियो, भ्यागुतालाई क्याँ क्याँ गर्दै मारेर। अनि यो के भन्छ ड्रागन फ्रुटको खोस्टाले दिएको नि सर्पको टाउकोमा, अनि भएको सर्प। अनि हाम्रो यहाँ कोदोको चाहिँ जम्मै कटिङ भइसक्यो है। अनि बाबाले भन्नुहुँदै थियो यो जम्मै खानखुन गर, तर म मस्त टिभी हेर्दै बसेँ भ्याइनँ। पानी पनि पर्न आँट्यो, आज खनेर केही पनि हुँदैन, अब भोलि खन्नुपर्छ। ध्यानले नि मम्मी, सर्पले देला नि फेरि तर। सो यो हो सिमले, जो चाहिँ अब माघ 1 गते चाहिन्छ यसको जराहरू। अनि यो माथिको टाउकोहरू यो सुँगुरले खान्छ, हामी यो खाइन्छ। नरिवल बल्ल बल्ल अलिअलि आउँदैछ, भएको जति त खाइहाल्यो। अनि हाम्रो यो नरिवलको बोट चाहिँ खोस्टा भइसक्यो, एकदम खाली, केही पनि छैन। यहाँ हात हाल्यो भने सर्प निस्किन्छ होला, एक लात्ती दियो भने ढल्छ यो। मौसम झन् डेन्जरस हुँदै जाँदैछ। हाम्रो बोटमा, हाम्रो अमलाको बोटमा हेर कस्तो मजाले अमला टल्केको। अनि सर्प कुन हो भन्दाखेरि कुनै पनि होइन, हरहरे हो। त्यसमा विष हुँदैन, केही पनि खतरा छैन। र यो रुद्राक्षको आज त्यो बारिस भइरहेको थियो क्या रुखबाट, धेरै कहीँ पनि बाट होइन। र हाम्रो चाहिँ अब जस्तै अब हुन्छ नि, यो काटेपछि कस्तो खुल्ला खुल्ला देखियो। अझै यो जम्मै घाँसहरू काटेपछि क्या मजाले देखिन्छ होला है, राम्रो। र हाम्रो घरको यो जुन फुलबारी छ नि, यो हेर्नु त कस्तो घामले सालक सुलुक भएको छ। ड्रागन फ्रुट त रोपेँ तर पानी हाल्दिनँ कहिले। सँगै किराको अड्डा भइसकेको छ यहाँ। ओ महारानी साहिबा, चकचके बान्दर। अमलाको बोटमा अमला टलक टलक टल्किरहेको, आकाशतिर हेऱ्यो भने यता सेतो यता कालो। पानी निकै ठुलो परोस् भन्छु म त, गर्मी यस्तो डह्रो छ नि के नै भन्नु र। यो कुखुराहरू घरमा भयो भने नि यसरी ड्रम पल्टाइराख्छ क्या। र आजै हामीले कोला पनि काटेको छैन सुँगुरको लागि, कोला कहाँबाट ल्याउने त्यही थाहा छैन। गमला छ खाली तर फुल छैन गमलामा। हाम्रो लिचीको बोट पनि एक दुई दिनको मेहमान हो, अब गइहाल्छ। तिहार सक्ने साथै म आफै काटिदिन्छु, त्यसको पनि म अलग भ्लग बनाइदिन्छु। हजुरहरू हेर्दै जानु र इन्जोय त के नै गर्नुहुन्छ। ए खेर छोड, बाँकी टेन्सन अहिले म अलिक फ्री भएको छु, किनभने अब युट्युबले मलाई भनिसकेको छ के गर्नुपर्छ भनेर, जो म तपाईँहरूलाई भन्नु सक्दिनँ। र बाँकी मम्मीले जम्मै टिक्लु पारिदिइसकेपछि यति बोकेर हिँड्नुहुँदैछ। अब अलिअलि चाहिँ थोरै थोरै मासु पलाएको छ अरे, त्यही भएर हिँड्नुहुँदैछ। अनि म पनि बस सघाएको त छुइनँ, कोही कोही बेला यसो सघाइदिन्छु, कोही कोही बेला बिहान उठ्ने साथै सघाइदिन्छु, पानी सानी भर्नेहरू जम्मै काम म गर्छु। अनि बाँकी जे जे सक्नुहुन्न त्यो बाँकी गरिदिन्छु, जे जे सक्नुहुन्छ आफै गर्नुहुन्छ मम्मीले। र बाख्रा नपालेपछि त हेर्नु त कस्तो घारी भयो। तर केही छैन, हामीले यो जम्मै भुइँ घाँसहरू बेचिदिइसकेको। र अब यो पनि एक दुई दिनमा जम्मै तिक्लो हुन्छ। अब यो यसको खोरको केही पनि काम छैन। हामीले यस्तो मिहिनेत गरेर यो डाली बनाएको, तर यसको केही पनि काम भएन। बाख्रा बेच्यो, अनि बेचेपछि त अब यो खाली खाली भयो। यस्तो दामी दामी छ, अब दाउरा राख्ने भइगयो। यसपालि कार्तिकमा यो फल्छ होला भनेर उम्मिद राखिरहेको छु। अब के हुन्छ कसो हुन्छ यसमा डिपेन्ड गर्छ, र ममा पनि डिपेन्ड गर्छ कि यसमा के के हाल्नुपर्छ भन्ने। मल त हालेको छुइनँ अझैसम्म, माटो मात्रै छ। र यसको जरा बाहिर बाहिर छ र पानीको थोपा झर्दै झर्दैछ, बिस्तारै बिस्तारै झर्दैछ। यो कुखुराको माउ फेरि माथि माथि लाँदैछ मर्नुको लागि, काल खोज्नुको लागि। तल आइनस् भने अहिले ढुङ्गाको झटेर दिन्छु तँलाई म। ढुङ्गा त होइन, मऱ्यो भने भरे फेरि मेरो घरबाट निकालिदिन्छ मलाई। त्यहाँबाट झर बा त्यहाँ त फ्याँक्दिनँ अहिले, मम्मीले मार्नुहुन्छ। बाँकी आज बस यसरी खुलेर भ्लग बनाउने हो मस्त। पानी अलिअलि छिम्टाउँदैछ हो, बाँकी पुरै कालो बादलले कब्जा हानिसकेको छ हाम्रो गाउँभरि है। र जब खोर्सानी हुन्छ तब मलाई खोर्सानी खानु मन लाग्दैन, जब खोर्सानी हुँदैन तब खानु मन छ क्या। र यो हो हाम्रो घरको अन्तिम बोट, जसमा चाहिँ जिरे खोर्सानी फलेको छ। र म सोचेर चाहिँ यसको बिउ राखौँ भनेर। अनि त्यहाँदेखि मैले रोपेको थिएँ यहाँनिर यो के भन्छ यसलाई बैगुनहरू, जो चाहिँ यही मात्र यो र ऊ त्यो मात्र ग्रो भयो, अलिक हाइट गयो मेरो जस्तै। अनि बाँकी त बुढेका बुढकी नै रह्यो। र यतातिर करेलाहरू पनि आउँदो रहेछ है, जो चाहिँ राम्रो कुरा हो। र अमलाको पनि निस्किँदैछ यसो बच्चा बच्चीहरू। अनि बस त्यही छ। र यो ड्रागन फ्रुटको बोटसँग चाहिँ मलाई एकदमै उम्मिद छैन, किनभने टोटली 3 वर्ष भइसक्यो यसले एउटा पनि फल दिएको छैन। अब योसँग चाहिँ उम्मिद छ, किनभने यो झ्यापेर पनि झ्याम्मै भएर पनि आइसक्यो है फिजेर। र कार्तिकमा चाहिँ फल्ने आशा गरिरहेको छु, किनभने यिनीहरूको टाइम भनेको वैशाखदेखि जेठ असार साउनसम्म, अनि साउनदेखि होइन सरी कार्तिकदेखि लिएर कार्तिक मङ्सिर पुससम्म बस। अनि माघमा त बस घर तरुल, सिमल तरुल, यो तरुल त्यो तरुल खाने हो। जो चाहिँ हाम्रोमा त फेरि अब बोटै छ यति कति हो कति यस्तो तरुलहरूको त हो, बस घर तरुलहरू छैन, यो सिमल तरुल चाहिँ निकै छ। टोटली यहाँदेखि लिएर उफ परेसम्म छ। यो चाहिँ हामीले खासमा के आफूले आफ्नो खानुको लागि पनि राखेको र सुँगुरहरूको लागि पनि राखेको क्या, फाइदा हुन्छ कि यसबाट, धेरै फाइदा हुन्छ। र यहाँ छ हाम्रो दुईवटा सखुवाको रुख, जो चाहिँ त्यो कोही कोही बेला हाम्रो घरमा अथवा अरूहरूको घरमा पूजा हुन्छ अनि उहाँहरूले माग्नुहुन्छ अनि हामी यो दिन्छौँ। कोही कोही बेला बाख्रालाई नै घाँस हुन्छ। र यहाँ छ हाम्रो एउटा आँपको बोट, जसमा चाहिँ पोहोर हिजो अस्ति भर्खर फल फल्यो, तर कम्ती फल्यो। यसपालि हाम्रो घरको नि टोटली जम्मै फलहरू के कम्ती कम्ती फल्यो, सिवाय लिची र यो के पो अरे नरिवलको, यो दुइटा चाहिँ दह्रो फल्यो, तर अरू चाहिँ कम्ती कम्ती नै फल्यो। र अमला पनि दह्रै फलेको छ। मेरो अलिकति त्यो के भने सेल्फी स्टिक अलिकति खराब छ, नभए म हजुरहरूलाई तपाईँलाई अमला देखाइदिन्थेँ क्या। यसो एकचोटि जुम हानी हेरौँ न, आजसम्म जुम हानेको छैन क्या मेरो भ्लगमा, आज ट्राई गरौँ न। चलो let's go. आशा गर्दछु हजुरहरूलाई अमला देखिन होला, निकै जुम हुन्छ कि फेरि, तर मजाले देखिँदैन क्या। र पानीको छिटा आउँदैछ, हावा पनि चल्दैछ, अमलाको बोटको अब त्यो सुकेको पत्ताहरू झर्दैछ मेरो टाउकोमाथि। र यहाँ छ सिमी, जो चाहिँ बस कोही कोही बेला मात्र फल्छ, धेरै फल्दैन। हाम्रो पहाडे अम्बक भन्दा पनि तराईकै अम्बक हो कि, तर पनि यसमा फल एकदमै ठुल्ठुलो फल छ। तर यसपालि फल यसले दिएन, पोहोरको साल दुईवटा दिएको थियो, यत्रो यत्रो दामी दामी भएको छ। र यसको मैले बिउ बनाएको थिएँ जो चाहिँ असफल रह्यो, असफल असफल असफलै हो। र हाम्रो घरमा धेरै जस्तो बोट के के को हुन्छ भने यो सिमल तरुल अनि यो नेभरा र आँपहरूको हुन्छ क्या। यहाँ घिरौला छ जस्तो देखेँ क्या। र कोला पत्ता पकाउने पत्ताहरूको पनि कति छ बोट, जस्तै यो एउटा भयो, यहाँ एउटा छ, उता एउटा छ, यस्तो कति छ। तर हाम्रोमा कोलाको बोट थियो तर अहिले छैन, छन त छ तर केही कामको छैन, फलै दिँदैन किनभने त्यसले। र मम्मी अहिले खोज्नु हुँदैछ माने, यसो म पनि उठाएर लगिदिन्छु माने। आज बोल्दा बोल्दै कति छिटो भ्लग कति लामो भइसक्यो भन्ने थाहा नै भएन, 10 मिनटको भइसकेछ। लगौँ यो मम्मीले यत्रो थुपारिसक्नु भएछ, अब यसो उठाएर लगिदिउँ न त। त्यति त उठाउन त सक्छु तर हात जरामा अड्क्यो कि, नभए साँच्चीमा म उठाइदिन्थेँ भन्दा पनि उठाइसकेँ। ए यसरी अरे यसरी सघाउनुपर्छ आफ्नो आफ्नो आमा बुवालाई। बुवा त अटो चलाउनुहुन्छ, आमा त घरमा बस्नुहुन्छ, आमालाई यसो सघाइदिने म काम गर्छु। यता आकाश हेर्न सक्नुहुन्छ हजुर, घाम पनि अलिअलि टल्किँदैछ। यसो रेनबो लाग्यो भने अलिकति क्याप्चर गरिन्छ, त्यहाँदेखि थम्बनेलमा सुट हानिदिन्छु। सुँगुरलाई चारो छैन कति 2-3 दिनदेखि, कोला र त्यो हालिदिन्थ्यो, आज त कोला पनि छैन। अब के गरिदिने हो त्यही सोचिरहेको छु। र एकदमै यस्तो ब्राइट घाम आइसकेको छ, कस्तो दामी। र आकाशबाट पानी पनि तप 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 चुन थाल्यो र आकाशको पानी यसमा कराउनु पनि थाल्यो। कस्तो छिरेर निस्किसकेको छ हाम्रो कालो बादललाई, कालो बादल भर्सेस हाम्रो सूर्यदेव। अब let's see कसले जित्छ। ए मम्मीलाई सामान छोडेर म कहाँ घरतिर गएको। आज म हजुरहरूलाई जे छ त्यसरी नै देखाउने छु। आज म अलिक कम्फोर्टेबली भएर बोलिरहेको छु, किन भन्दाखेरि आज अलिक फिलिङ प्राउड भइरहेछ, किन हो किन मलाई पनि थाहा छैन। यता हेर आकाश कालो, यता सेतो, बिचमा म गडाङगुडुङ गर्दैछ। र यसले भन्दैछ रिन्सन भ्लग बन्द गर्दै, धेरै लामो भइसक्यो, अब म बर्सिन्छु भन्दैछ। अनि हाम्रो सूर्यदेवले भन्नुहुँदैछ भ्लग बना बना बना, म यो पानी रोकिदिन्छु भन्नुहुन्छ। अब हेरौँ let's see कसले जित्छ। ल ल ल हाम्रो सूर्यदेव गइसक्नु भयो है, हाम्रो सूर्यदेव गइसक्नु भयो, हार मान्नुभएको सूर्यदेव। ल हार मानिसक्नुभयो सूर्यदेवले, हराइसक्नुभयो सूर्यदेव। र छाया साया केही पनि छैन अब। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद, बाई बाई। ए यता हेर्नु सक्नुहुन्छ चारो मम्मी यहाँ चाहिँ काट्नु हुँदैछ। हाम्रो सूर्यदेवले हार मान्नु भन्दा पनि आउनु पो भयो त हाम्रो सूर्यदेव त। लेट्स अब खेर छोड, अब हाम्रो भ्लग यहीँ एन्ड गरौँ है। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद, बाई बाई।